नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। संसदमा महाभियोगको प्रस्ताव प्रवेश गरेपछि अहिले प्रमुख राजनीतिक दलहरू आफ्नो आफ्नो ढङ्गबाट सरसल्लाह गरेर अघि बढ्ने प्रयत्नमा छन्। यसमा नेकपा माओवादी केन्द्रले औपचारिक निर्णय गरिसकेको छ, नेकपा एमाले औपचारिक निर्णय गरिसकेको छ, केही साना राजनीतिक दलहरू निर्णय गर्ने तर्खरमा कसैले गरिसकेको यो अवस्था रहेको छ। तर पहिलो ठुलो दल यो संसदको नेपाली कङ्ग्रेस अझै पनि अनिर्णित रहेको छ। उसको केन्द्रीय समितिको बैठक जारी रहेको अवस्थामा उसले कस्तो निर्णय गर्दैछ र त्यो निर्णयको दूरगामी र अहिलेको अल्पकालीन असर या प्रभाव कस्तो पर्दछ भन्ने कुराको बारेमा अहिले नै आकलन गरिहाल्ने अवस्था बनेको छैन। तर काङ्ग्रेसले जुन खालको अलमल गरेको छ यसले महाभियोगको प्रस्ताव अघि लैजानको लागि, यसमा बहस गर्नको लागि अरू राजनीतिक दललाई कति सहज या असहज भएको छ, उनीहरूसँगको सम्पर्कमा नेपाली कङ्ग्रेसको काम गर्ने तरिका या उसले के निर्णय गर्दैछ भन्ने कुराले कति असर पारेको छ र यसको सोझो असर सत्ता समीकरणमा, संविधान कार्यान्वयनमा कति पर्न सक्दछ, आज मूलत यो विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। र सरकारको नेतृत्व गरिरहेको दल नेकपा माओवादी केन्द्रको एकजना नेता अग्नि सापकोटा हाम्रो स्टुडियोमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँहरू त 10-10 वर्ष चाहिँ युद्ध गरेर आउनुभएको, त्यति बेला चल्तीको एउटा शब्द चाहिँ छापामार युद्ध भन्ने, छापामार शैली भन्ने। तपाईँले महाभियोग प्रस्ताव दर्ता गर्नेमा ठ्याक्कै त्यही नीति अप्नाउनु भयो नि।
होइन, त्यही नीति अपना त होइन, तर फेरि तपाईँले भने जस्तै राम्रो के हुन्थ्यो भने नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एमालेका बिचमा धेरै राम्रो समझदारी कायम गरेर दर्ता गरेको भए धेरै राम्रो हुन्थ्यो। तर अहिले पनि बिग्रिसके त केही छैन।
सल्लाह गर्न चाहिँ काङ्ग्रेससँग सल्लाह गर्नलाई तपाईँहरूलाई त्यति बेला के
होइन, सल्लाह त भएको हो।
ए सल्लाह गरेरै यो प्रस्ताव अघि बढ्यो?
भने मतलब सहमति नै चाहिँ गर्ने बेलामा चाहिँ जस्तो हाम्रो पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री कमरेड प्रचण्ड, त्यसै गरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, प्रतिपक्षी दलका नेता एवं एमालेका अध्यक्ष केपी शर्मा ओली तीनजना बसेर जुन दिन कार्तिकको 3 गते त्यहाँ सम्बोधन गरिसकेपछि, प्रधानमन्त्रीले सम्बोधन गरिसकेपछि बानेश्वरमा तीनजना बसेर धेरै राम्रोसित छलफल भएको हो र नेपाली काङ्ग्रेसका सभापतिले पनि फेरि स्पष्ट शब्दमा भन्नुभएकै हो। अब सैद्धान्तिक रूपमा हटाउने कुरामा त सहमति नै छ, तर अब फेरि हटाउनलाई प्रस्तावै पेश गर्ने कुरामा चाहिँ मेरो पार्टीमा छलफल गर्नुपर्छ, पार्टीमा छलफल गरेपछि मात्रै म भन्न सक्छु भनेर उहाँले भन्नुभएकै हो। यस अर्थमा जानकारी नै नभएको, सल्लाह नै नगरेको भन्ने कुरा त होइन। अब सहमति हुन त बाँकी भएको कुरा हो, तर फेरि यो कुरा पनि त्यत्तिकै साँचो हो कि सैद्धान्तिक रूपमा चाहिँ अब महाअभियोगको प्रस्तावको विकल्प रहेन, किनभने अब चाहिँ सीमा नागिसकेको छ। अब त्यो सीमा नागिसकेको हुनाले प्रस्ताव चाहिँ राख्नुको विकल्प छैन र म चाहिँ साथीहरूसित सल्लाह गरेर मात्रै निष्कर्षमा पुग्न सक्छु भन्नुभएको हो। र मैले यहाँ स्पष्ट पार्न खोजेको कुरा के भने जानकारी नै भएको हो, सल्लाह पनि भएको हो र त्यसै अनुसार दर्ता पनि भएको हो।
त त्यसपछि फेरि काङ्ग्रेसको निरन्तर एउटा काङ्ग्रेसका कतिपय नेताहरूले बोल्ने क्रममा के भन्यो भने एमालेसँग मिलेर महाभियोगको प्रस्ताव चाहिँ दर्ता भयो, हामीसँग छलफल भएन, हामीलाई जानकारी दिएन। उहाँले मन दुखाएकै जस्तो देखियो क्या उहाँहरू यो बोल्दै गर्दाखेरि। भोलि अङ्क पुग्यो भने त जे नै हुने रहेछ, समीकरणको त महत्त्व गइन्छ यहाँनिर। उहाँले यतातिर चाहिँ ध्यान केन्द्रित गर्न खोजेको र अर्को महत्त्वपूर्ण कुरा उहाँले अझ इङ्गित गरिरहेको छ, यदि भोलि यसै गरी अर्को संसद आइसकेपछि पनि कसैका विरुद्ध अभियोग लगाउन सकियो भनेदेखि, लगाउनु पर्यो भनेदेखि त 20-50 जना भेला भयो, लगाइदिइहाल्यो, यसले त गलत परिपाटी पनि बस्छ नि भन्ने उहाँहरूले पनि इङ्गित गरिरहेको छ।
यी सबै कुराहरू ठिक छन् भनौँ न, यो कुरा चाहिँ सकारात्मकै छ। तर फेरि पनि कुरा के हो त भन्दाखेरि मुख्य विषय यसको विधि प्रक्रिया पद्धतिको पनि धेरै ठुलो अर्थ छ, किनभने महान काम गर्नका लागि महान विधि पनि अपनाउनुपर्छ, विधिको पनि त्यत्तिकै धेरै ठुलो महत्त्व छ। तर फेरि अन्तिममा कुरा के हो भने अन्तिममा त विषयवस्तु नै हो।
होइन। अन्तिम कुरा के भने लोकमान कार्की जो अख्तियारको चाहिँ प्रमुख आयुक्त हुनुहुन्थ्यो, उहाँलाई चाहिँ अख्तियार दुरुपयोग निवारण गर्न चाहिँ त्यहाँ राखिएको थियो। तर पछिल्ला दिनहरूमा तपाईँहरूलाई पनि थाहा छ त्यो स्वयंमै चाहिँ भ्रष्टाचारको चाहिँ चरम अखडा बन्न पुग्यो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो देशको हितका लागि, यो देशका जनताको लागि, लोकतन्त्रका लागि, सबैका लागि चाहिँ उहाँलाई हटाएर चाहिँ एउटा सिस्टम, एउटा प्रणाली बसाउन अनिवार्य भइसकेको हुनाले अब यो पद्धति प्रक्रियाको बारेमा छलफल गर्दै पनि जाने र यसलाई चाहिँ निष्कर्षमा पुर्याउने भन्ने टुङ्गोमा हामी पुगेका हौँ। फेरि पनि म के स्पष्ट पार्न चाहन्छु भने जे कुरा उठाउनु भएको छ नेपाली काङ्ग्रेसका चाहिँ नेताहरूले उठाउनु भएको छ त्यो सही कुरा नै उठाउनु भएको छ। तर फेरि पनि कुरा के भने अब यसलाई निष्कर्षमा पुर्याउनु पर्ने भएको हुनाले अब निष्कर्षमा पुर्याइसकेपछि छलफल गर्दै जान सकिन्छ। अब जहाँसम्म सत्ता गठबन्धनको कुरा छ, सत्ता गठबन्धनलाई चाहिँ यसले कुनै पनि असर र प्रभाव पार्दैन।
यो 3 वर्ष अगाडि यो नियुक्ति गर्ने बेला नि प्रस्ताव गर्ने त तपाईँकै पार्टी, तपाईँको अध्यक्ष नै हुनुहुन्थ्यो लोकमान सिंह कार्कीलाई, योग्य ठानेरै प्रस्ताव गरे त हो नि।
अब त्यति बेलाको समीक्षासहित अहिले महाअभियोगको प्रस्तावलाई निष्कर्षमा पुर्याउने निर्णयमा हामी पुग्यौँ नि। यदि त्यति बेलाको अब जस्तो भनौँ न, त्यही त अब त्यही त 3 वर्ष लाग्यो।
3 वर्ष लाग्यो समीक्षा गर्नलाई।
होइन, फेरि सुरुमा यहाँले भन्नुभयो नि त फेरि जस्तो छापामार तरिकाले होइन, अब विभिन्न चाहिँ पक्षसित चाहिँ कुराकानी गर्नुपर्ने, सन्तुलन मिलाउनु पर्ने, अनि फेरि यसो नि कसैलाई जिम्मेदारी दिइसकेपछि अनि त्यसले राम्रो काम गरिहाल्छ कि, अब यति ठुलो चाहिँ धोकाधडी, विश्वासघात देश र जनताप्रति जसले नियुक्ति गरे उनै नेताहरूप्रति होइन, यस्तो होला भन्ने ठानिएन। अहिले त अति भयो नि, अति भएपछि नै वास्तवमा महाअभियोग भन्ने प्रस्ताव यति सामान्य होइन, धेरै असाधारण प्रस्ताव हो।
त्यो म के सम्झन्छु भने होइन, त्यही त
त्यो असाधारण प्रस्ताव हो,
सामान्य त अभियोग लाग्छ, यो त महाअभियोग, अभियोगको पनि होइन, त्यसैले यो धेरै ठुलो कुरा हो।
ठिक हो।
तर 3 वर्ष अगाडिको कुरा के सम्झन्छु भने नि, तपाईँहरूले त्यो प्रस्ताव गरिरहँदाखेरि एकातर्फ खिलराज रेग्मी, त्यसपछि लगत्तै लोकमान सिंह कार्कीको नाम चर्चामा ल्याउँदाखेरि सडक बढी यसै गरी मानिसहरूले कराएका थिए, बौद्धिक वर्गहरूले पनि कराएका थिए, मिडियाबाट पनि कुराहरू आएका थिए, राजनीतिक पार्टीका नेताहरू पनि विभाजित भएका थिए, कसैले हुन्छ कसैले हुँदैन भनेका थिए। त्यति बेला चाहिँ तपाईँलाई यो विषयले छोएन?
वास्तवमा भन्नुहुन्छ भने यहाँ धेरै औपचारिक तर्क गर्नुभन्दा पनि यो कुरासित म तपाईँसित पुरै सहमत छु र त्यति बेर सहमति गरिएको होइन। र यो कुरा पनि म तपाईँलाई आज बडो प्रष्टसित चाहिँ भनिदिन चाहन्छु कि मैले अघिल्लो केपी शर्मा ओलीको मन्त्री परिषदको बैठकमा पनि यो देश कसले चलाउने हो, जनताले निर्वाचन गरेका चाहिँ जनप्रतिनिधिहरूको सरकारले चलाउने हो कि अरू कसैले? र मलाई लागेको पनि के छ भन्नुहुन्छ भनेदेखि वास्तवमा यहाँ मैले चाहिँ 9 महिने सरकारसम्म आइपुग्दाखेरि दुईटा संविधान सभा, अहिले रूपान्तरित व्यवस्थापिका संसद, अनि यी सबैको मलाई चाहिँ गहिरो अनुभूति भएको कुरा के हो भने हामीले ठुला ठुला राजनीतिक परिवर्तन त गऱ्यौँ, त्यो परिवर्तनलाई चाहिँ संस्थागत गर्दै एउटा सिस्टम बसाल्न नसक्दा, प्रणालीलाई चाहिँ स्थापित गर्न नसक्दाखेरि चाहिँ अहिले चरम अराजकता जस्तो, एकअर्कामा समन्वय नभएको जस्तो, सरकारले त सर्वोपरि नेतृत्व गर्नुपर्ने छँदैछ, सबै आफू आफू नै शासक भए जस्तो भइरहेको कुरा मलाई गहिरो गरी लागिरहेको छ। अनि अर्को कुरा डबल स्ट्यान्डर्ड भन्ने एउटा गर्ने अर्को कुरा होइन, अब ब्युरोक्रेसीमा पनि काम गर्ने संस्कृतिको पुरै ह्रास भए जस्तो होइन। लोकसेवा पास गरिसकेपछि लोकसेवा पास गरे बापत चाहिँ तलब भत्ता त त्यो लोकसेवा पास गरे बापतै आउनुपर्छ, अरू थप कामका लागि त थप कुरा चाहिन्छ भन्ने जस्तो। र फेरि पछिल्ला दिनहरूमा त्यो त छँदै थियो, यो अख्तियारको आतङ्क यतिसम्म भयो कि वास्तवमा कुन बेला पत्र आउने हो भन्ने जस्तो वन तथा भू संरक्षण मन्त्रालयमै म त्यो देख्थेँ र मैले भन्थेँ जे गर्नु परे पनि, जेल जानु परे पनि, जसो गर्नु परे म तपाईँहरूको अगाडि छु, निर्धक्क गर्नुहोस् भनेर बार बार भन्नुपर्ने क्या, यस्तो आतङ्कको स्थिति सृष्टि भएको थियो। त्यसका
ए तपाईँलाई काम गर्नलाई नै अप्ठ्यारो अप्ठ्यारो।
अब मलाई थिएन होइन, तर कर्मचारीमा त्यस्तो आतङ्क देख्थेँ कि म। अब बेमानहरूलाई चाहिँ रोल प्ले गर्न, खेल खेल्न सजिलो भएको जस्तो, इमान्दार चाहिँ पुरै आतङ्कित भएको जस्तो क्या।
अब त्यस कारणले
तर एउटा कुरा चाहिँ अहिले चर्चा के चलिराखेको छ भने जबसम्म एउटा यो चल्तीमै छ नि, चर्चामै छ नि, ठुलो माछा र सानो माछा भनेर होइन, अख्तियारले साना माछाहरू मात्र समात्यो, ठुला पनि समात भनेर हाम्रो प्रधानमन्त्रीजीहरूले पालै पालो भन्ने गर्नुभएको छ पटक पटकका प्रधानमन्त्रीहरूले। अहिले मानिसहरू के चर्चा गर्छन् भने जब ठुलो माछातर्फ अख्तियारले आँखा लगायो त्यसपछि उसमाथि महाअभियोग लाग्यो भनेर भन्दछन्। यसमा केही सत्यता देख्नुहुन्छ?
होइन, यो यसमा सत्यता छैन र यो एक प्रकारले यो महाअभियोगको प्रस्तावलाई कमजोर पार्नका लागि गरिएको हल्ला हो। र हामीले देखेका छौँ नि त, यो त भनौँ न अख्तियारका प्रमुख आयुक्तको गतिविधिले नै त्यो साबित गरेको छ नि। वास्तवमा भन्नुहुन्छ भने त्यसको ठिक उल्टो भएको छ। ठुला ठुला चाहिँ शक्तिशाली मान्छेहरूलाई त छोएको छैन, सामान्य सामान्य तपाईँले पनि सुन्नुभएको छ, मलाई विश्वास छ तपाईँ धेरै चाहिँ आफ्नो मिडिया मात्रै होइन अरूको पनि जानकारी राख्नुहुन्छ। 17,000 को समेत मुद्दा दायर भएको छ नि। यसले के देख्छ त भन्दाखेरि हल्ला चाहिँ ठुलो गर्ने। र मैले त यो अहिले मिडियाहरूमा पनि आइरहेको छ, तपाईँहरूले बढी जानकारी राख्नुभएको छ र त्यहाँ चाहिँ ठिक उल्टो भ्रष्टाचारको अखडा मात्रै भएको छैन कि हरेक ठाउँमा यस्तो हस्तक्षेप गरेको छ कि अरू संवैधानिक निकायहरूमा यतिसम्म कि मन्त्री परिषदलाई समेत बेला बेलामा चाहिँ निर्देशन दिने खालको भइसकेपछि त त्यहाँ चाहिँ बार्गेनिङ गर्ने अनि त्यसपछि आफ्ना मान्छेहरू सेटिङ गर्ने सम्मको काम त्यहाँबाट भएको थियो। त्यसकारण यो ठुला माछातिर चाहिँ ध्यान गएर चाहिँ यस्तो भएको भन्ने कुरा बिल्कुल सही होइन।
त्यसभए अहिले जुन चर्चा हुन्छ नि कि जब राजनीतिक कर्मीहरूतर्फै आँखा लाउन थाले लोकमान सिंह कार्कीले त्यसपछि यो अवस्था आयो भनेर, यो सत्य होइन।
कसैलाई नै बाँकी नराख्ने र फेरि जसलाई मन लाग्यो त्यसैलाई हान्ने क्या, अकुत सम्पत्ति कमाएको भन्ने नाममा। अब हामीलाई त राम्रोसित थाहा छ नि यहाँ कसले कति कमाएछन् भनेर। अनि जहाँ चाहिँ हान्न पर्ने भयो राजनीतिक चाहिँ एउटा डिजाइन अन्तर्गत त्यहीँ हान्ने डिजाइन अन्तर्गत भएको छ। त्यो चाहिँ सही ठिक बेठिक भ्रष्टाचार निवारण गर्ने देश जनताको हितसित त्यो सम्बन्धित छैन। तपाईँले चाहिँ हरेक क्रियाकलाप हेर्नु हो भने त्यही पाउनुहुन्छ, त्यही पुष्टि हुन्छ।
माओवादी चाहिँ यो खास गरी लडाकु सम्बन्धको यो कुराले चाहिँ बढी त्रसित भयो भनेर निकै चर्चामा छ अहिले।
हजुर, होइन, त्यो
तपाईँहरूलाई अहिले निकै त्रसित बनाएको यही विषयले हो
होइन, बिल्कुल होइन। म के कुरा स्पष्ट पार्न चाहन्छु भनेदेखि यो सही ढङ्गले छानबिन गरेर एउटा निष्कर्षमा पुग्दा हुन्छ। फेरि पनि त यो विषय त रहिरहन्छ होइन, अर्को प्रमुख आयुक्त आउँदाखेरि पनि फेरि हामी जसले चाहिँ पुरै चाहिँ जीवनलाई चाहिँ बलिदान दिनका लागि चाहिँ अग्रसर भएर होइन राजनीतिक परिवर्तनका लागि होइन र यी महान उपलब्धिहरू पनि हासिल भएका छन्।
रहिरहन्छ।
वास्तवमा त्यति क्षुद्र कुराको प्रश्न उठ्छ भने हामीले त्यो छानबिन गर्नका लागि चाहिँ सहयोग गर्नुपर्छ। हामी सहयोग गर्न तयार छौँ। त्यो अर्को पाटो हो। म के भन्छु भने अहिले
मैले चाहिँ यो होइन, यो विषय छरपष्ट उठेको
देश र जनताको चाहिँ अभिशापको रूपमा पुष्टि भइसकेको यो अख्तियार आयोगको प्रमुखको चाहिँ यो महाअभियोगको प्रसङ्गलाई जोडेर त्यसलाई कमजोर नपारौँ।
होइन, तर समस्या के पर्यो भने नि प्रधानमन्त्रीको भारत भ्रमण भइराखेको थियो, त्यही बेलामा अख्तियार प्रमुखले प्रेस मिट गरेर उनले भने कि हामी यो छानबिन गर्दैछौँ भने, त्यही बेलामा यो कुरा आउनु, त्यसपछि प्रधानमन्त्री फर्कनु, महाभियोगको कुरा अगाडि बढ्नु कहीँ साइनो त छैन।
पहिला यसलाई निष्कर्षमा पुर्याउँ। होइन, म तपाईँलाई धन्यवाद दिन्छु। मलाई चाहिँ तपाईँले चाहिँ स्पष्ट पार्ने मौका दिनुभयो। ठिक त्यही कुरा हो। के त्यस्तो हतार पर्यो कि उहाँलाई होइन, प्रधानमन्त्री चाहिँ विदेशमा भएको बेलामा यहाँ चाहिँ असाध्यै बदनियतपूर्ण ढङ्गले चाहिँ पत्रकार सम्मेलन गरेर होइन चाहिँ त्यो प्रचार गर्नु आफैमा चाहिँ त्यो बदनियतपूर्ण छ। त्यो भएको पनि चाहिँ तपाईँहरूलाई जानकारी भइसकेको छ। म फेरि स्पष्ट पार्छु, त्यो भएको नि कति बेला भने जति बेला चाहिँ योग्यता सम्बन्धी नियुक्ति सम्बन्धी फाइल झिकायो नि सर्वोच्च अदालतले, अनि त्यति बेला तुरुन्तै सबै कर्मचारीहरू गइसकेका थिए, अरू आयुक्तहरू गइसकेका थिए, उहाँले नै चाहिँ पत्रकार सम्मेलन गरेर त्यसो गर्नुभयो। त्यसकारण त्यो के देखिन्छ त भन्दाखेरि त्यो आफूलाई हुने कारवाही रोक्नका लागि गरेको चाहिँ एउटा बार्गेनिङका लागि गरिएको चाहिँ थियो। त्यसकारण त्यसबाट पनि हामी बुझ्न सक्छौँ कि वास्तवमा
त्यसपछि पनि प्रधानमन्त्रीको बडा एउटा अब हामीले सुन्दा चाहिँ विवादास्पद, तर आधिकारिकता त्यसको किन रहेन भने तपाईँहरूको भित्र बैठकमा भएको कुरा बाहिर कसै मार्फत आएको हुनाले सेटिङ मिलाइसके मैले भनेर प्रधानमन्त्रीले भन्नुभएको कुरा चाहिँ सही थियो।
हजुर, होइन, बिल्कुल त्यो कुरा होइन जसरी आयो नि।
अख्तियार प्रमुखसँग हाम्रो सेटिङ भइसक्यो, अब डर मान्नु पर्दैन भनेर।
अब यो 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 सुन्नु न, लोकतन्त्रको मूल्य मान्यतामा यस्तो विषय त कल्पना नै गर्न सकिँदैन नि। वास्तवमा त्यस्तो हुन्छ भनौँ न, एउटा देशको प्रधानमन्त्रीले होइन वास्तवमा त्यस्तो बार्गेनिङ थाल्ने भने त कुरा हुँदै होइन। अब यसो कुरा साँचो हो कि फर्की आइसकेपछि भेट भयो होइन, भेट हुनु हरेक हिसाबले चाहिँ उचित स्वाभाविकै छ होइन। एउटा प्रधानमन्त्री अख्तियार अन्यथा होइन।
त्यसलाई अन्यथा मान्न सकिएन, भेट हुन सक्ने हो, सक्यो
अब किन फेरि स्वाभाविक रूपमा किन कसरी यो यस्तो भयो, अल अफ सडन किन यस्तो गरियो भन्ने चर्चा पनि चलिहाल्यो होइन। अनि अदालतले कारवाही गर्दैछ, त्यो कारवाही मलाई थालेको छ भनेर उहाँले नि भन्ने कुरा भइहाल्यो होइन। त्यसमा कुनै
भनेको तपाईँहरूको बुझाइमा चाहिँ सरकारलाई जब अदालतले कुरा अगाडि बढायो त्यसपछि तिम्रो फाइल ल्याऊ भनेर सरकारलाई दबाब दियो, त्यसपछि सरकारलाई दबाब दिनको लागि अख्तियार प्रमुखले त्यो प्रेस मिट गरेका थिए भन्ने तपाईँको तर्क हो।
हजुर हजुर यदि त्यस्तो दबाब दिइसकेपछि अब त्यहाँ त भनिएको थियो नि, अब अलिकति यो लडाकु शिविरमा भएको चाहिँ अनियमितताको चाहिँ छानबिन गर्ने भन्ने कुरा गरेको थियो। त्यसो गरेपछि अनि यता अदालतको कारबाहीलाई मत्थर बनाउन सकिन्छ अथवा प्रधानमन्त्रीले भन्नुपर्ने हुन्छ भनेर बार्गेनिङ गरेको पनि हुनसक्छ।
हो,
त्यसै बिचमा हाम्रो राष्ट्र, हाम्रो सरकार वास्तवमा कुन अवस्थामा छ भन्ने कुरा त्यो प्रकरणमा नै छर्लङ्ग देखियो नि। मैले त योभन्दा अगाडि चाहिँ देशका स्थापित मिडियाहरूमा भनेको पनि छु, अहिले पनि दोहोऱ्याउन चाहन्छु कि धेरै हास्यास्पद गैर जिम्मेवारपूर्ण चाहिँ कुराहरू पनि भयो नि। अख्तियारले चाहिँ के अरे सर्वोच्च अदालतले चाहिँ फाइल माग्यो, भूकम्पले चाहिँ नष्ट गर्यो भन्ने जस्ता एउटा कथा छ नि, खोलो खोइ सुक्यो भने जस्तो नि, गाई भने आदि यो मैले भन्न परेन भने पनि यस्तो चाहिँ वाहियात थियो र मैले चाहिँ तुरन्तै त्यो चाहिँ फाइल दिनपर्छ र भनेर चाहिँ अब प्रधानमन्त्रीलाई नि भनियो र पछि मैले चाहिँ प्रधानमन्त्रीले निर्देशन दिएको कुरा समेत भनिसकेँ।
हरायो भन्ने हो लामो छ।
त्यसकारण यस्तो सम्म चाहिँ भएको थियो कि हजुर
अब त्यसो भएदेखि हो, अब त्यसो भएदेखि अब यो केस के त अगाडि बढ्छ कि यो पेन्डुलम भएर हल्लिरहन्छ?
यो महाअभियोग अब अगाडि बढ्छ।
महाअभियोग
अब अगाडि बढ्ने कुरामा चाहिँ म विश्वस्त छु।
नेपाली कङ्ग्रेस त अनिर्णित छ
अनिर्णित त छ, तर नेपाली काङ्ग्रेसभित्रैबाट चाहिँ वास्तवमा जबरजस्त चाहिँ आवाज उठिरहेको पनि छ, मत आएको पनि छ। र मलाई के विश्वास छ भने त्यति धेरै पुरानो लोकतान्त्रिक मूल्य मान्यताको आधारभूत कुरा त बाँकी छ नि, जे जे भए पनि त्यस्तो पार्टीले यो चाहिँ यति देश जनताको हित विपरीत लाग्ने मान्छेलाई जोगाउनका लागि र यो महाअभियोग देशकै आवश्यकता बनिसकेको थियो, अपरिहार्य आवश्यकता, यस्तामा उहाँहरूले सकारात्मक निर्णय गर्नुहुन्छ। जहाँसम्म अब ठुलो पार्टी होइन, देशको पुरानो पार्टी भएको हुनाले उहाँहरूमा अलिकति खुला सिधा स्पष्ट छलफल हुन्छ। जे जे भए पनि आन्तरिक लोकतन्त्रको अभ्यास उहाँहरूले गर्नु नै भएको छ। र अन्तिममा मलाई के विश्वास छ भने उहाँहरूले यो महाअभियोगको पक्षमा निर्णय गर्नुहुन्छ। त्यो निर्णय गर्नुहुन्छ भन्ने आधार केही कुरा पनि भएको छ होइन। स्वयं हाम्रो पार्टीका अध्यक्ष एवं प्रधानमन्त्रीज्यूसित पनि, अनि त्यसै गरी चाहिँ उहाँले बैठकको सुरुवात भएको दिन जे अभिव्यक्ति दिनुभएको छ नि, त्यो हृदयको अभिव्यक्ति भन्ने लाग्छ। त्यो के हो भने शाही आयोगले जसरी चाहिँ मान्छेहरूलाई आतङ्कित पार्थ्यो आफ्नो राजनीतिक मिसन अनुसार, त्यसै गरी चाहिँ आतङ्कित पारे यिनको कार्यशैली चाहिँ देश र जनताको चाहिँ अहितमा छ भनेर चाहिँ उहाँले अभिव्यक्ति दिनुभएको छ नि। त्यो वास्तवमा कुनै औपचारिक होइन त भन्नका लागि मात्रै भन्ने मलाई विश्वास छ, पास हुन्छ भन्ने विश्वास मलाई छ।
भनेको तपाईँले त्यो विश्वास तपाईँलाई छ कि कङ्ग्रेस अगाडि बढ्छ, यो पास हुन्छ भन्ने, होइन? अब यो अर्को सँगै जोडिएको अर्को पाटो के छ भने यो चाहिँ राजनीतिक पाटो हो।
हजुर
यो मुद्दामा, यो विषयमा अदालतले निकै लामो सङ्घर्ष गर्यो, झन्डै 2 साता त उसले चाहिँ त्यो सूचना एउटा टाँस्नको लागि पनि निकै ठुलो कसरत गर्नु पर्यो, कहिले के हुन्छ कहिले कसो हुन्छ टाँस्नको लागि ठुलो कसरत गर्यो।
हजुर
त्यति बेला फेरि तपाईँहरू बडा मौन शान्त यस्तो मजाले बस्नुभयो कि मानौँ कि केही भएकै छैन जस्तो गरी बस्नुभयो। जब सूचना टाँसियो अब अदालतले एकलौटी जस लिने भयो भनेर तपाईँहरू ह्वात्तै अगाडि आउनुभयो। फेरि
प्रकाशजी, म पुरै हृदय खोलेर भन्छु, यहाँ जस अपजसको केही कुरा छैन। एक दोस्रो कुरा, यो फेरि तपाईँले चाहिँ अर्को महत्त्वपूर्ण कुरा उठाइदिएर कतिसम्म चाहिँ त्यो प्रवृत्ति पनपनिसकेको रहेछ, कतिसम्म चाहिँ त्यो प्रवृत्ति उत्कर्षतिर जाँदै रहेछ, पराकाष्ठमा पुगेको रहेछ होइन। देश, जनता, विधि, पद्धति, प्रक्रिया कुनै पनि नमान्ने एउटा चाहिँ भस्मासुरै भइसकेको रहेछ नि। यो कुराले नि प्रमाणित गर्छ नि त। फेरि त्यहाँ त्यस्तो हरकत भइरहेको छ होइन, सूचना टाँस गर्न नदिने होइन, सादा पोसाकका चाहिँ प्रहरी समेत परिचालन हुने, यी सबै कुरा भइरहेको छ।
परिचालन हुने
अनि हामीले चाहिँ फेरि सडकमा उफ्रिएर कुरा गर्नुको त्यही नोट गरेर त्यही उत्कर्षमा पुगेको हुनाले त महाअभियोगको प्रस्ताव दर्ता गरियो, अहिले छलफलका लागि चाहिँ अगाडि बढाइएको छ, त्यसलाई निष्कर्षमा त्यही सबै गतिविधिले गर्दाका पनि हो नि। यो कुरा होइन कि अदालत एक्लै लडोस्, अदालत र यता अख्तियारको चाहिँ लडाइँमा मज्जा लिउँ होइन, किनभने राष्ट्र र जनताप्रति त्यति धेरै चाहिँ उदासीनता हामी छैनौँ। तर एक एक नोट गरिएको थियो र यी सबै कुराले चाहिँ के निष्कर्षमा पुग्न बाध्य भइयो भनेदेखि अब महाअभियोगको प्रस्ताव दर्ता गरेर त्यसलाई निष्कर्षमा पुर्याउनको कुनै विकल्प छैन भनेर दर्ता गरिएको। तपाईँले भने जस्तै हरकत त क्लाइमेक्समा पुग्यो नि, उत्कर्षमा पुग्यो नि, अब त कुरा कुनै बाँकी थिएन नि।
त्यो सूचना चाहिँ नटासिया हुन्थ्यो यदि टाँस्नको लागि अझ अलमल भएको हुन्थ्यो भने संसद तपाईँहरू चाहिँ अलिक मौनै बस्नुहुन्थ्यो होला होइन?
देशको बसिदिन्थ्यो, त्यो दर्ता हुन्थ्यो। एक दोस्रो कुरा चाहिँ फेरि अब त्यो त एउटा त्यहाँ क्लाइमेक्समा पुग्दै थियो नि त, अब कुनै तरिकाले फेरि त्यहाँ त अदालत
तर त्यतिन्जेल त लगभग हाम्रो संसद त त्यतिन्जेल त अलिकति रमिते जस्तै भएको थियो नि, बता यसरी भलाद्मी बसेर हेरिरहेको थियो नि,
होइन, फेरि त्यो चाहिँ महाअभियोग समिति गठन गर्नु पर्यो, त्यसको एउटा प्रक्रिया छ। फेरि यसो चाहिँ हो, नेपालमा चाहिँ अलिकति काम चाहिँ भनौँ न राजनीतिक सहमति गर्नुपर्ने, सहमति गर्न चाहिँ अलिकति भ्याकुताको धार नपुग्ने जस्तो त हो नि। र अलिकति कुनै पनि कुरा चाहिँ उत्कर्षमा नपुगिकन चाहिँ तातो नलाग्ने कुरा त हो, म स्वीकार गर्छु।
साह्रै भएपछि मात्रै होइन।
तर फेरि मजा हेरेर त होइन, बिल्कुल होइन। यो चाहिँ यसरी बुझ्यो भने हामीमाथि अन्याय हुन्छ।
हेर्दा चाहिँ त्यस्तो देखिन्थ्यो, हेर्दा चाहिँ त्यस्तो देखिन्थ्यो,
किनभने
हेर्दा चाहिँ अदालत र अख्तियार लड्ने संसद चाहिँ रमिता मान्ने जस्तो देखिन्थ्यो।
जे जे भए पनि व्यक्तिको कुरा होइन प्रकाशजी, जे जे भए पनि यो देशका चाहिँ होइन सर्वोच्च अदालत होइन, व्यवस्थापिका संसद अनि कार्यपालिका अरू सबै संवैधानिक निकायको चाहिँ ओज गरिमा घट्नु भनेको, तिनीहरूको चाहिँ शक्ति कमजोर हुनु भनेको त राष्ट्रलाई अन्तत क्षति हुने कुरा हो नि। एउटा देशभक्तले पनि त्यस्तो सोच्न सक्दैन, हामी त पार्टीका पनि, अहिले चाहिँ जनताले चुनेका जनप्रतिनिधि पनि त्यसरी सोचिएकै होइन।
ओहो,
तर तपाईँले जुन मर्मका साथ प्रश्न उठाउनु भएको छ, यो प्रश्न त धेरै मार्मिक छ र त्यही सबै कुरा जोडिएर त महाअभियोगमा पुग्यो, नत्र त महाअभियोगमा पुग्दैन थियो नि।
यो पनि रेकर्डै रहने भयो होइन, महाअभियोगै त लागेको छैन हामी कहाँ त, यो त दक्षिण एसियाकै उदाहरण हो, पहिलो हुने
हजुर हजुर, पहिलो पहिलो अख्तियारै पनि चाहिँ वास्तवमा हाम्रो देशको चाहिँ धेरै मौलिक संस्था हो नि।
हो।
यस्तो संस्था गठन गर्नका लागि अन्ना हजारेले कति सङ्घर्ष गरिसक्नु भएको छ, अझ यस्तो प्राप्त गर्नुभएको छैन।
अधिकारै पनि त टन्न छ। ओहो,
त्यस कारण हामीलाई यो प्राप्त भएको छ। धेरै महत्त्वपूर्ण संस्था हो नि त यो।
अब त्यो अख्तियारको अब यो त यो प्रकरण त टुङ्गो लाग्नु पर्ला, 1-1.5 महिना त लाग्ला, त्यसपछि कुनै एउटा टुङ्गो लाग्ला, त्यसपछि चाहिँ तपाईँले ल्याउने भनेको आफूले भनेको मान्ने, मासतिर फर्केर नहेर्ने, जे भन्यो टुलु टुलु त्यही काम गर्ने मान्छे राख्नु होला होइन।
टुङ्गो लाग्छ होइन। यस्तो मान्छे राख्नुपर्छ कि जो चाहिँ निडर, निर्भीक होइन, स्वच्छ छविको, उच्च नैतिक धरातल भएको र मान्छेलाई के परोस् भने नियुक्तिको सुरुका दिनदेखि नै अब चाहिँ ठिक हुने भयो भन्ने चाहिँ भित्री हृदयमा परोस् क्या। लजिक दिएर यो योग्य छ कागजका पाना हेरेर होइन के। कोही व्यक्ति त्यस्ता छन् नि त नेपालमा होइन, त्यस्तो व्यक्ति नै छनौट गर्नुपर्छ। र मैले अघि नै भनेको थिएँ नि, यो कुनै व्यक्ति विशेषको कुरा होइन। यो यसले के गरोस् त भन्दाखेरि आजसम्म भएका सबै नकारात्मकहरूलाई यसरी सकारात्मकमा बदलोस् र एउटा सिस्टम बसोस्। सिस्टम बस्यो भने सर्रै जान्छ र बेमानहरू, भ्रष्टाचारीहरू, तस्करहरू, कालोबजारियाहरू, राष्ट्रघातीहरू, देशद्रोहीहरू, जनता जनविरोधीहरू आतङ्कित बनाउन् र सबै देशभक्त जनताहरू, सामान्य नागरिक समेत पनि चाहिँ अलि निर्भीक हुन्, यस्तो खालको चाहिँ सन्देश दिने खालको यो देशमा भए मध्येका सबैभन्दा उच्च नैतिक धरातल यो त्यस्तो संस्था हो। अरूभन्दा पनि यो विशेष किन छ भने यसले चाहिँ त्यस्तो सन्देश प्रवाह गर्न सकेपछि त्यस्तो मान्छे छान्नु पर्छ।
हो, तर यो अहिलेको प्रकरणले त यो पनि सन्देश दियो नि होइन, जब नेताहरूलाई हेरिन्छ तब सिद्ध्याइदिन्छन् यिनीहरूले, त्यसरी मारेर सिद्ध्याइदिन्छन् भन्ने पनि गयो नि सन्देश त।
अब यसो हो, कुरा के हो भने हामीमा पार्टीका नेताहरूमा भएका सबै कमी कमजोरीलाई पनि चाहिँ यसले यो नेगेटिभ हो नि कमी कमजोरी। अब यस्तो चाहिँ नैतिकताको ह्रास जो भइरहेको छ, मैले भने द्वैत चरित्र आदि इत्यादि छ, देश र जनताको हितभन्दा आत्मकेन्द्रित व्यक्तिवादी तरिकाले समूहको होइन पार्टीभित्रको पनि गुट स्वार्थ हेर्ने सबै कुराहरूको
त्यही त, अब त्यो पार्टीहरूमा चाहिँ जुन खालको कमजोरीहरू छन् नि, कमजोरी पार्टीको राजनीतिक आवरणमा हुने अपराध, भ्रष्टाचार इत्यादि कुराहरू छन्, यी त निर्मूल त हुनुपर्छ नि। त्यो रोक्ने निकाय त आखिर अख्तियार नै हो, त्यसको प्रमुखलाई मजाले तर्साइदिइसकेपछि त भोलि त कसले हेर्छ?
होइन, यसो हो, त्यो त त्यो बेठिक भएको थियो होइन। बेठिक गर्नेलाई तर्साउनुको अर्थ चाहिँ ठिक गर्नेहरूलाई चाहिँ प्रोत्साहित दिनु हो होइन, त्यसलाई ऊर्जा भरिदिनु हो, त्यसलाई चाहिँ शक्तिशाली बनाउनु हो त्यो देश र जनताको हितका लागि।
तर यस्तो केसमा बिरलै हुने एकता पनि तपाईँहरूको बिचमा हुँदो रहेछ नि त होइन। हिजो पानी बाराबार, आज ठ्याक्क मिलेको एउटा विचित्र विचित्रको रेकर्डहरू बन्दैछ नि अहिले।
अब अन्तिममा त फेरि यो देश त हामी सबैको हो र फेरि मिल्नुको त विकल्प छैन होइन। राजनीतिमा कहिलेकाहीँ धेरै ठुला ठुला चाहिँ भनौँ न चाहिँ अन्तर्विरोध पनि हुन्छन्। फेरि हामीले त यो नजिर त राखेका हुन् नि होइन, एक अर्कालाई मार्ने मर्नेसम्मको चाहिँ पुरा दावानलमा चाहिँ हिलेका हामी दिनमै पनि सयौँको हताहती भएको पनि चाहिँ हामीले सुन्नु परेको थियो। तर फेरि त्यस्ताका बिचबाट पनि चाहिँ कमरेड प्रचण्ड र तात्कालीन नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्रीका बिचमा चाहिँ फेरि सहजै हात मिलेर चाहिँ हामी फेरि शान्ति प्रक्रियामा नै आयौँ नि
त्यही त भने राजनीतिमा त स्थायी शत्रु मित्र नहुँदो रहन्छ। यो कुरा त तपाईँहरूलाई भलिभाँति थाहा छ, व्यवहारबाट पुष्टि भयो, नजिर बन्यो, तपाईँ नै भन्दै हुनुहुन्छ। तपाईँ फेरि किन कसैलाई राष्ट्रवादी भन्नु, कसैलाई राष्ट्रघाती भन्नु, किन फेरि यो लफाजीमा बसिरहनु?
होइन। फेरि छलफल बहसमा आउँदाखेरि त होइन भनौँ न बेठिक हुन लाग्दाखेरि ठ्याक्कै चाहिँ बडो शालीन भद्र शब्द मात्रै आउँदैन नि त होइन। ती
मुखमा जुन जुन आउँछ अड्कलिन्न होइन।
यसो हुन्छ नि त। फेरि यी राजनीतिक शब्दै हुन्, अलिकति कठोर जस्तो लाग्ने भए पनि होइन, जनघाती होइन, देशघाती काम भयो होइन, मैले गरेको काम त्यो भयो भने होइन होइन
हो, तपाईँहरूलाई त आदत भइसक्यो त होइन, आरोप सुन्ने पनि आरोप लाउने पनि,
आदत अब आदतकै रूपमा यसलाई लिनु त हुँदैन होइन। तर तपाईँले भने जस्तै फेरि अन्तर्विरोध भए पनि होइन, दृष्टिकोणमा फरक परे पनि, विचार नमिले पनि छलफल बहस त एउटा उच्च नैतिक धरातल, उच्च सांस्कृतिक धरातल सहित शालीन र भद्र रूपमा चाहिँ तर्क विचारले जित्ने गरे नै राम्रो हुन्छ। त्यो चाहिँ फेरि यो आदत चाहिँ बेठिकै हो, यो नकारात्मकै हो। यो विरासतलाई त अन्त्य गर्नुपर्छ। दुनियाँभरि नै सुनिन्छ नि, असाध्यै चाहिँ निकृष्ट खालका गाली ठुला ठुला भन्नेका शक्तिशाली राष्ट्र भनेकाले भन्ने गरे सुनिन्छ नि, त्यो ठिक होइन होइन। आफ्नो तर्कले तथ्यले
त्यो ठिक होइन र त्यो हामीले सिक्नु झन् ठिक होइन।
हामीले सिक्नु त हुँदै हुँदैन, हाम्रै आदतलाई पनि निर्ममतापूर्वक तोड्नुपर्छ। सभ्य तरिकाले बहस गर्ने, तर्क तथ्यका आधारमा चाहिँ बहस गर्ने, सत्यको खोजी गर्ने होइन, त्यसबाट त सजिलै पराजित गर्ने हाम्रो चेतनाको स्तरले त्यस्तो हुन गएको हो। वास्तवमा त्यो गाली गलोज अर्थात् राजनीतिक शब्दावली भने पनि चाहिँ ती कठोर चाहिँ आज चाहिँ यसरी चाहिँ घायल बनाइदिने कि भोलि चाहिँ भनौँ न मित्रता गर्न नि गाह्रो पर्ने खालको त नहुनुपर्ने हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेकपा माओवादी केन्द्रका नेता अग्नि सापकोटासँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।